हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको सन्चो बिसन्चो? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ साथीहरू। आज चाहिँ हामी पात टिप्न जाँदैछौँ। मेरो छोरोको छेवर छ माघको 18 गते। हामी चाहिँ सबैजना गाउँका दिदीबहिनी मिलेर चाहिँ पात टिप्ने, दाउरा तुल्याउने, सबै गाउँको मान्छे मिलेर चाहिँ काम गर्छौँ है। अनि फेरि अर्को दिन पात पनि गाँस्छौँ। लगनको पात चाहिँ हामीले आज बिहानै टिपिसक्यौँ। दुईजना कन्या केटी, मेरो मम्मी, दुईटा जोर होइन, जोरमा होइन, जोर बनाएर सालमा पूजा गरेर त्यही सालको पात टिपेर चाहिँ हामी लगनको पात लगनमा उठाउने सम्पूर्ण टपरा दुना सबै त्यहीले मिसाएर गाँसेर चाहिँ हामी बनाउने गर्छौँ। त्यो चाहिँ भिडियो बनाउन पाइनँ, म चाहिँ भर्खर भर्खरै आइपुगेको हो धादिङबाट, त्यही भएर त्यसको भिडियो छैन साथीहरू। अनि अरू दाउरा तुल्याउने टोली चाहिँ अलिकति ढिला आउँछ। हामी पात टिप्न चाहिँ धेरै टिप्न पनि अथवा अलि धेरै समय लाग्ने भएर चाहिँ हामी पात टिप्ने टोली चाहिँ आइसकेको छौँ। दाउरा तुल्याउने टोलीहरू फेरि एकछिनमा आउनुहुन्छ। उहाँहरूलाई पनि सम्भावना भएसम्म म घर पुगेर भोलि पनि देखाउने छु है साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यस्तो गर्दै भने गाडी अब चढ्यो मात्रै।
थुम्सेमा पात भयो पो हुन्छ र टिप्दै
अब यो थुन्चेमा यो त थुन्चे के भन्छ गरेर त सुन्तली भने भएको कस्तो गीत गाउँथ्यो।
होइन, हामी चाहिँ त्यो भुरुम डाँडाबाट उँभो राम्चे धारा निस्किने बाटो नि छोटिन्छ, ऊ पनि हुन्छ भने फेरि यता मात्रै सबै
रात पनि पर्छ। लैसक्यो।
यहाँ आएर अचार बनाउने म भुलिन्छ भनेर अनि उहीँ बनाएर लिएर आउने।
मोमोको डल्लो त सम्झिनी पानी सम्झिनी। डमरू के छ?
के छ?
नाम्लो छ, हँसिया छ, खुर्पेटो छ होइन, सबै कुरो छ।
ए काइता,
आउनु हामी मेरो चप्पल हेर्नु न कता, दुलाको आमाको चप्पल
काइता। अनि सुरालो कस्तो काइता भइरहेछ त?
हेर्नु न, चप्पल यहाँ चप्पल छैन नि त डमरू मेरो। दुलाको आमा गरिब छ क्या, त्यही भएर।
छैन।
ल ल ल पर्खिौँ ल ल। हाम्रो यो टोली चाहिँ पात पाउँदैन भनेर एक ठाउँमा छुट्टै गयो माइजू, दुईवटा माइजू। तपाईँ कता जाने?
म पारिपट्टि जा।
ल हिँड्नु त्यसो भए। ल बाई माइजूहरू, भेट्ने है भरे पात टिपेर आएर। माइजू भरे भेट्ने है पात टिपेर आएर। खाजा खाएर जानुपर्छ अनि फेरि घर घर पनि खाजा खानुपर्छ। हाम्रो माइजूहरू चाहिँ यतै बस्नुभयो। सबैजना एक ठाउँमा जाँदाखेरि चाहिँ पात नपाउने हुन्छ, त्यही भएर अलि छुट्टा छुट्टै बाँडिदिएर चाहिँ पात टिप्नु पर्ने हुन्छ साथीहरू। हजुरको गाउँमा कस्तो छ, पात कतिको पाउँछ? हाम्रो यता चाहिँ सालको पात पाउन त पाउँछ, तर अलिकति अगाडि कार्य भइसकेको छेवर विवाह विभिन्न कामहरूको लागि चाहिँ पात टिपिसकेको हुनाले अलिकति कम भएको छ। हाम्रो यहाँ सालबासको मात्रै होइन, ऊ मासतिरको काउले डाँडा सुनखानीदेखि लिएर चाहिँ हाम्रो यहाँ जङ्गलमा पात टिप्न आउँछ। त्यही भएर चाहिँ हामीलाई अलिकति समस्या भएको छ आजभोलि। हाम्रो वन एकदम ठुलो छ, हजुरहरूलाई म वन देखाउँछु है साथीहरू। यो चाहिँ हाम्रो सारङ्गे वन हो। अहिले हामी चाहिँ सारी खोला आइपुग्यौँ। मम्मी हामी कतातिर जाने रे? भुरुम डाँडा? ए हामी चाहिँ अब पात टिप्न गाईबटे चोरतिर जाँदैछौँ। मान्छे थोरै भएर चाहिँ हाम्रो सारी खोलामा यहाँ बनमासै बनमासा भए आजभोलि।
खोइ त उतै डुब्यो, त्यही डुब्दैन,
ऐ फोहोर होला नि फेरि।
डुब्दैन रहेछ नि त।
हो बाबा नघुमाउनु न फेरि धमिलो फोहोर पर्छ,
अनि त्यही डुब्यो डुब्यो।
डुबे अहिले त। यतातिर कति पानी पानी हुन्थ्यो, मान्छे धेरै हुँदा, अहिले एकदम घारी घारी भयो।
के जम्मै घारी उठेको
डमरू खाने होइन पानी?
खानु।
के पानी खाने त, अर्को ठर्र ल्याइदिनु हुन्थ्यो, ठर्र ल्याउनु बिर्सेछ डमरूलाई।
ठड्रै हो, छ्याङ हो यो।
छ्याङ झिकेको छु आज त मैले नि।
त्यसलाई नि छ्याङै सम्झिनु पर्छ।
सँगै जानुपर्छ है डमरू, चाँडै नजानु है।
म के
अँ
डमरूले पनि छ्याङ खायो, हाँसी हाँसी खायो।
लाग्ला नि फेरि, लाग्ला नि फेरि भने।
फेरि हाल्नुपर्छ कि बच्चा
पानी पानी खाँदैछ।
हो ल, सीताले चाहिँ लोकल खायो,
खानुहोस् खानुहोस्। ओपे के हो यार।
ओपन जुठो नहाले भइहाल्यो नि।
अनि यो यस्तो विधि के गरे त यो माइजू? यो के गरे?
बुङ्गुरले भने हाम्रो बुङ्गुर
कसको बुङ्गुर?
बँदेलले बँदेलले
आएछ नि।
अहिले मारिदिउँ म त साँच्ची पटेर आएँ आमा हो।
बँदेलले हेर त यस्तो गरेको त्यहाँ
भन्दा पर्दा गरेछ नि त।
वनमा कस्तो छ?
यो बँदेल मारौँ न त, टाढा जानु न यार त्यसो भए त है।
यो बना मात्रै हो र।
रिपा बन्न कस्तो आल बनाएको छ त के भने होला नि।
हेर टोली डराएको, ल मलाई डर लाग्दैन, म जान्छु अगाडि।
भन्ज्याङ खेतको त्यो केरा भ्याएको के बना
हाम्रो गाउँमा हाम्रो वनमा चाहिँ एकदम धेरै बँदेल पाउँछ अरे है साथीहरू, मार्न चाहिँ हुँदैन, तर यो वन जङ्गलमा पाउने जनावरलाई सकभर मार्नु हुँदैन।
वन जनावरहरू भन्छ के
फेरि कानुन लाग्छ नि त होइन डमरू। ल हाम्रो मम्मीले खुरपट्याक भिर्नु भयो, मैले पनि भिरिरहेको छु यस्तै खुरपट्याक।
सजिलो हुन्छ नि।
दाउरा म त को हो, सबैजनाले टिपेर बिहान बिहानै बेला तुल्याउनु होला नि म त दाउरा त यति।
एकाउन्न लिएर आउनु त हो नि।
खोइ दाउरा
खुरुसा भिरेन देखाइदियो।
हाम्रो गाउँमा त सबैको यस्तै खुरपेटे चलन छ नि त। यी माइजूले खै रहन्छ सिधा खै मेरो खुरपेटी देखाउनु त सुचे माइजू यता फर्केर।
अलि नपुग्ला जस्तो भयो भने त रिपा गएर ल्याउनु पर्ला एक दिन।
पुग्छ पुग्छ।
ऊ माथितिर पुग्छ।
अब म चाहिँ भिडियो बनाइदिन्छु साथीहरू, लास्टमा माइजूले दाउरा तुल्याइदिनु भन्ने सबैजना मिलेर।
तुल्याइदिनु भने
पिर छैन मलाई चाहिँ पिर छैन किनकि माइजूहरू हुनुहुन्छ यहाँ, त्यही भएर म त भिडियो बनाइहिँड्छु दिनैभरि। माइजूले दाउरा अहिले नतुल्याउनु, हामी सबैजना भएर तुल्याइदिन्छु भन्नुभयो, त्यही भएर म ढुक्कमा छु है। ल
सालको पात चोरेर मान्छेले
कसले तपाईँले ढाले हो यो?
ढाल्ने एउटा मान्छे
फेरि पाइहाल्छ नि, अब माथितिर जान्छ हामी,
अब म नि पार्टी टिप्दै हिँड्छु, हजुरहरूले लास्टमा सबैजनाले दाउरा तुल्याइदिनु पर्छ नि त, हुन्न र माइजू?
भइहाल्छ नि।
के सबैजना मिलेर एउटै घरको कुरो त हो नि, जति लए पनि मेरै घर लाने हो, थोरै लयो नि धेरै लयो नि।
दाउरा तुल्यायो भने त बोक्नु गाह्रो हुन्छ त, माथितिर पुग्छ हामी।
त्यही भने ल ल ल ओके, म पात टिपेँ अब। ल
ससुरा हो क्या
कस्तो पात टिपे त राम्रो नराम्रो खै त।
सलेन्टारको। यहाँ त राम्रो छैन, मैले
उता माथि माथि थियो त एउटा दुईवटा नटिप्नु भए।
जानकारी त मैले
सीता दिदी यो राम्रो हो त,
हाम्रो घरमा खाने मान्छेले त दुई कार्टुन लगाएर खा होला।
कस्तो नभेटे, यस्तो राम्रो हुन्न, यस्तो यस्तो टिप्ने होइन।
हुन्छ।
अरेली काराले मलाई चसै चसै, यही अरेली काराको भाइरल सङ। ल हामी कता जाने हो र, माथि जाने हो र? होइन अनि पल्तिर जा माइजू। भाइ यो के च्याउ हो? यो काठमा हुने, यो काठमा भएको सेतो च्याउ होइन, सेतो के यो सेतो त के को खाने च्याउ होइन यो त, खोइ के च्याउ हो यो त थाहा भएन। काने च्याउ होला, काने च्याउ, कानमा लाउने जस्तै छ। काने च्याउ जस्तै छ। हाम्रो जङ्गल कति ठुलो छ हेर्नुहोस् है साथीहरू, वन देखाएर बस्नु पऱ्यो, पात टिप्नु अल्छी लाग्यो। हाम्रो गाउँमा त अहिलेसम्म च्याउ उम्रिन्छ, तर यो नाहान च्याउ हो अरे। यो माइजूले जे नि भन्छन्, मैले चाहिँ पात राम्रोसित टिप्न अलिअलि आउँछ, आउन त खासै राम्रोसित आउँदैन, मेसै लाएर टिपेको छ मैले चाहिँ। माइजूले टिप्नु भएको राम्रो राम्रो, म चाहिँ मेसै लाएर हेर कालो हातमै उ लागेछ। अलिअलि कालोले दिन्छ र फेरि चस्स चस्स घोचेर। ल ल म सँगसँगै आउँछ काँडा दिएर, म त जस्तो पनि टिप्दिएँ मैले। अब अरूले चाहिँ नराम्रो पात दियो भने यो चाहिँ सानोले टिप्यो भन्छ ल है माइजू। ठिकै छ, अब नजानेपछि जस्तो जाने त्यस्तै टिप्ने हो साथीहरू। हालिदिउँ माइजू कि दुइटैको ठाउँमा गएर हाल्ने भन्नु है त्यसो भए। होइन होइन होइन, मार्छ माइजूले, भत्किया त छैन तर अलि धेरै सपेटिनु भएको छैन। भा यतिको मन अर्कोचोटि फेरि मिलाइहाल्छु नि म। ल माइजू भान्जीको भर्खर यति एक मुठा भयो होला है माइजू।
एक मुठा पुग्यो होला।
खै अलि पुगेको छैन होला। हामीलाई चाहिँ उताबाट माइजूहरूले कराउनु भयो, झिल्किने माइजूले मम्मीले, हामी दुईजना चाहिँ पात टिपे छैन, भिडियो मात्रै बनाएर बसिरह भनेर। तर मैले हो बेला बेला भिडियो बनाएर माइजूले त टिपे टिपै छ साथीहरू, त्यो माइजूहरू कराइरहन्छ। है अब मै हो क्या अलिक थोरै टिप्नु चाहिँ।
यसलाई नि यसो गरेर यसलाई नि यसो गरिदिने हो भने त राम्रो हुन्थ्यो नि है, पात गाने मान्छेले के यसलाई चेपिदिने हो भने है।
ए अँ त्यही भएर त नि राम्रो सबै टिप्नुपर्छ त नि।
अब गाने मान्छेले त्यस्तो
त्यसरी गाँस भने हामी अर्डर दिने नि त,
फालिदिने।
मार्छ तालिम दिने है भोलि। ल छैन भुइँबाट टिप्यो माइजू हामीले त।
1200 के को हजार
के को 1000 1200 रे। भनौँ कि नभनौँ माइजू रुख आयो त्यतातिर
हुन्छ नि कता छ र
छट्नु।
तपाईँले काटेमा त छैन हो।
किन आउनु यहाँ चल्छ
यसमा त पातो छैन है सानो।
माइजू,
पातो छ।
माइजूले भने यहाँ छ भनेर
मैले यो बुट्टामा अलिअलि
छ फेरि माइजू अलिअलि
त्यसमा चाहिँ छैन है मैले भने।
छ फेरि माइजू अलिअलि मेसै लाएर टिप्ने हो। यी हुँदैन भन्दा त के अन्त यो अरेल काँडा आइसक्यो, मारे मारे अरेल काँडाले के साह्रो। ला लुगै लग्यो त मेरो अरेल काँडाले, कहाँ लग्यो यार लुगा? अत्तेरिका ए छपक्कै यो माइजू छैन भन्छ यार।
छ छपक्कै हरियै छ, हरियै छ है, हरियै पात।
त थुन चाहिँ बिसा टिप्न आउनु अरे त कहिलेको कुरा गरे त कि जसको त कहिले कहिले मैले भइसक्यो त।
पोहोरको कुरा अहिले अलि हुँदैन, परार झन् परार हो।
पोहोर हो र अझ परार होला नि। ल यो रुखको टिपेपछि एक भारी पात हुन्छ है। सुसी माइजू आउनु। ओइ ब्याङ्गी रहेछ, नालपाता त छैन होला नि है। अब यो खुट्टा
खै के थाहा, हेर्नु न अझ।
नालपाता भयो भने म त सिधै झर्छ फेरि।
त्यस्तो त हुँदैन।
त्यो के अरे के सानो हुन्छ नि के सोत्तर क्या, त्यस्तो काट्नु आएन त पर्लै नाम्ले पाता हुन्थ्यो।
गाईले रे थुन्सेर खाँदैन रे।
आउनु सुसी माइजू थुन्चेर टिप्ने सबै मेसी लाएर
यतै छ।
चारिवटा चाहिँ होइन, हाँडीवाला चाहिँ। मलाई देखाएपछि खुट्टालाई आइया भाइ हातले भएर सुत्छ माइजू। हेर बुढी मान्छे खोक्यो फेरि। म के हो सुसी माइजू भनिदिनु त, म त घाँस काटे हो मम्मी भन्न नमिल्ने।
भैँसीलाई साल झारेर
भैँसीलाई साल झारेर ऊ त लम्किन पा भए त्यो नि हुन्थ्यो माइजू, तर मेरो
त्यो पो अगाडिकैमा नि थियो नि,
ऊ त्यो छ त नि, तर यहाँबाट लम्किन सकेन नि त, त्यो त छुट्टै झार्ने हो। म लडेँ भने फेरि ल, तर यो काठ यो त गले यार।
कता लडे लडे भन्ने नि होला रुखमा चढ्दा
कता हो फेरि म लडे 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 भयो।
सानोले वनमा
आयो भाइ रुखमा चढ्न कहाँ सक्ने मान्छेहरू।
छ नि त्यसो हामीले धेरै
अनि यो मैले अहिले भर्खर झारेको सालको पात चाहिँ माइजूले टिप्दैछ है, हेर्नु होला।
भिडियो गरेपछि त कहाँ आफ्नै जस्तो गरेको नि। यो चाहिँ होइन है, यो त मैले माथि आएर भाँची लिएर आएको।
यो नि मैले झारे हो।
कस्तो राम्रो पात सानो झार्नु भयो त, पातै नभएको साल झारेर बसेँ है।
अँ मैले कस्तो राम्रो पात ऊ यो ऊ त्यो नि मैले झारे हो, माइजूले टिपिरहनु भयो। यो सबै मैले झारे हो। यो सुसी माइजू जे नि बोल्छ है, बोल्न चाहिँ थुन्से राखेर टिप्नु माइजू, खै ल्याउनु, खै कति भयो
कहाँ थुन्सेर राख्ने हो? हाम्रो ठुसेमै पसे होइन।
पस्यो होइन, एउटा मुठा बनाइसकेको रहेछ बिहारे यो माइजू त
त्यतिले एउटा मुठा हुन्छ है क्या।
मुठै बाँधिसकेको रहेछ भाइ। हामी पनि बाँधौँ ल रे क्या, म टिप्छु अब। अनि म नला टिपे भने चाहिँ मिल्दैन फेरि, यसले त जाने त भन्छ भा।
हो
कहाँ हुने राम्रो टिपे नि मैले नि बाबु, के मैले चाहिँ नराम्रो टिपे होला के? यो पात गाह्न राम्रो छैन होला, दुना कति राम्रो हुन्छ यसको। हजुर ल आउनु मम्मी, यहाँ मैले
झारे
यहाँ सानोले अलिअलि राम्रो पात झारे र मम्मी
आया भाइ आउनु मम्मी आउनु।
सब टिपिरहनु जस्तो छ।
काँडा पसी बाबु मेरोमा त।
ऊ अरूले त पल्लै छ कि।
हरियाली काँडाले घोच्यो मलाई त। एउटा दिदीले चाहिँ हामीले टिप्ने भने पात टिप्दै सुजे माइलीले झार्ने भने त म झार्ने हो त्यो त। त्यो लोभीहरू नि। ए धेरै नि टिपिसक्यो त भाइ यिनीहरूले त।
क्या हुर्ने
ओइ सुजे माइजू, यो के को औषधि रे, माछाको के औषधि हालेको थुन्छ होइन? म चाहिँ यहाँ फोहोर परेर मात्रै टिप्दै। अनि सीता दिदी कहाँ हुर्रिया बिचरा राधी दिदी, म चाहिँ फोहोर पऱ्यो भनेर के थाहा यो सोझो मान्छे।
टिपेन भने
सीता दिदीले त धेरै नि टिप्यो भाइ।
सीताले चाहिँ कहाँ टिप्नु सक्यो त?
अँ माइजूले त अँ बिचरा मेरो माइजू हेर ठुन्चे हल्लाउँदै हिँड्दै गरिरह बिचरा। नपा होला नि त तपाईँले। सीता दिदीले मुनामा मुनेर के हाले कि? को मान्छे हो यता दाउरा तुल्याउने?
आहा नि त हाम्रो प्रकाशे पो रहेछ यार, मैले देखाउँदा त सब तुल्याएछ। को कहाँ खोइ त अरू को कहाँ? निरु भाउजू, सिर्जना भाउजू पनि हो। मैले तुल्याउनु दाउरा भनेर सब तुल्याएछ प्रकाश दादाले भनेर भन्न नमिल्ने। कति भयो? आधी भारी भयो। कति लामो लामो तुल्याए त नि, अलि छोटो छोटो तुल्याउनु पर्छ त। त्यस्तै हो जाने बिचरा है। ल ल बना, म त को रहेछ भनेर यहाँ भेट्न आइरह। भाउजू भारी पुग्यो, पारीपट्टि रहेछ बिचरा। के भयो फुत्क्यो हँस्या? ए ल ल ल। ए यहाँ पनि एक कल बनाइसकेको रहेछ त। यो अर्को चाहिँ सुक्याइन ठुटा अरू चाहिँ। ए गरम हो त भाइ, बोकेर लानु सक्छ त। प्रकाश रहेछ माइजू। यहाँ रुखै सुक्या त यार, यो रुखहरू के हो, काट्नु मिल्ने रुखहरू होला। आइज त हेर्न, रुख त हेर त डङडङ्गै छ त। यो के हो, काट्न मिल्ने रुख होइन र? आइज काट, चेक गर त। के अरे हलुम छैन, गरम भयो त बोक्न दुःख हुन्छ फेरि। हो ऊ त्यो त आयो लड्ला त, ढाल न ढाल, त्यो कतिको गरम हो। हो त्यस्तो हलुम हलुम भयो त रुखको दाउरा हलुम हुन्छ, चढ्ने होइन कान्छ। हो त्यसै धकाल्ने, हाँगा हाँगा काट्ने। पस त कतिको गरम हो, अब चेक गर्छु। फेरि गरम त बोक्नु सक्दैन, हलुमै छ नि त। ल ल काट, जाऊँ न त पल्तिर आउनु। जको आउँदा भेट्न नपाउँदा आउँछु घर। आइसकेन, यहाँ पनि थियो एउटा भातले भने त प्रकाशलाई आइसकेन प्रकाशे मैले आ गट काट्दै म त कुरै कुरो लाएछ, कुरै कुरो भातिर आएछु बाबु। ए छ्या आमा हो भारी हाल्छ, कति छिटो भारी पुर्यायो त हो। मलाई नि तुल्याइदियो भन्नु नमिल्ने।
के भाइ
पात टिम्छ हिँडिरहेको छु म त। हेर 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 यहाँ कुरो हेर त कति छ ठाठा।
तँ के ल्याउनु? अब त्यस्तो गरेर लिएर हिँड्ने त नि, तँ के लैजाने दाउरा घाँस?
म त यति दाउरै लैजान्छु अहिले एकछिन पात टिप्नु भएर। आमा आमाले बरु भारी पछि खोइ त निर भाउजू
ऊ उतापट्टि
दाउरा तुल्याउनु छिटो है, आज त दाउरा पाउँदो रहेछ त। त्यता त सबै सलङ सलङ रुख सुक्यो प्रकाशले त्यही काट्यो।
आज हामी त रुखमा चढ्न सक्दैन। अनि
निर भाउजू छैन ऊ, ए ऊ त्यहाँ रहेछ। आहा मलाई पनि भारी हालेर राखिदिनु न दुईजना मिलेर। आइ अब म लाने हो भए लानु त, म त कता पुग्छु के थाहा। हजुर दाउरा मलाई अरूसँगै पार्टी। ए भाउजू यस्तो दाउरा यो त गरम हाले, यस्तो दाउरा नि तपाईँले उ गरेको। योतिर कस्तो डङ्गो डङ्गो सुकेर दाउरा रुखै छ त्यतातिर। प्रकाशलाई त्यहाँ देखाइरहेको छु, अरू डङ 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 त। ए करेली भारी हालेको हेर हार भाउजूको दाउराको भारी हाल्ने स्टाइल
फोटो खिच्न पारेछ।
होइन। पात नपाएर अनि आएको अब ऊ तलतिर जाने। अनि भइगयो त एक भारी दाउरा पुगिहाल्यो भाउजूलाई। अनि करेली भारी हालेर लैजानु पहिला पहिला त हाल्थ्यो है, आजभोलि त हाल्दैन कसैले। लु ल हाल्नु, म त कुरो सल्केर छपक्कै कुरो टिप्दै अब जान्छु म पनि भाततिर।
दाउरा खोज्नु
निर भाउजूले नि यस्तै लट्ठी गाडेर भारी हालेको थियो।
त्यो त भोजु मामा कोरे त्यो दाउरा
लैजाने हो को को माइजूले भने होइन, माइजूले त्यहाँ को पुग्छ त्यहाँ छ एक कन दाउरा भनिरह।
लान्न म त। ए म त अब बोक्नै सक्दिनँ होला।
नसके म लैजान्छु अहिले, म दाउरा लैजाने हो नि।
तपाईँ हो कि
अँ म त टोली चाहिँ यसै पात टिपी हिँडेँ, एक दुई मुठी टिप्न नि खासै के आउँछ र मलाई त अलिअलि यसो साथी भाइसँग हिँडिरह।
ऊ त्यहाँ तल गएको त दाउरा पुग्छ कि भनेर छोडेर आऊ, तल डर लागिलागेर
तल पनि छ अझ दाउरा उता सिर्जना अझै के अरे ऊ भानिर प्रकाश भानिर सापन नहाल्ने
होइन त्यो हाल्ने भने तपाईँ त नि
खोइ त नि सापन हाल्नु नि त नि जानु ल, काटेर लिएर आउनु हाल्नु।
होइन कि
कतिको गरम छ यो दाउरा। अनि यस्तो गरम त भाउजू बोक्नु रोस पान त काहीँ त हुन्थ्यो होला है। म एकल भने यस्तै बोकेर जानु त तपाईँले हाल्नु सक्नु भने यस्तो विधि आयो भई, यस्तो ठुल्ठुलो हाल्नु सक्ने भए नसक्ने म त कहाँ पुग्छ दाउरा हाल्ने बेला त थाहा छैन। यो सुसे मान्छेले के भनेको थियो भने भोजिमाले एकल दाउरा छोडे त्यहाँ कसले पुग्छ लैजान्छ अहिले भनिरहेको थियो। अनि खै को पुग्ला र भनेर भनिरह हामी हजुर आइपुग्नु भएछ।
छैन, त्यही हो।
लैजानु सके नसके छोडिदिनु।
के भिडियो नगर्नु।
अरेली काँडै काँडा खान्छ त त्यो बाबु, मलाई त अरेली काँडा र उसले कति घोच्या हो, सागिनो घाँस खान्थ्यो होला नि त है।
कस्तो ठुलो छ यो भोजे मामाको दाउरा त के।
गरम पनि छ के। निर भाउजूले दाउरा पनि चिरे अलिकति अनि हाले पछाडिपट्टि हाल्ने होला चिरेर।
पुगिसक्यो।
पुग्यो पुग्यो, अब साप पनि धेरै हाल्ने हो र।
होइन भनेको मेरो भाउजूको भारी
ए भारी हालिरहनु भयो, प्रकाशले चाहिँ हाले होइन, सबैजनाले हाले। ल तपाईँलाई पनि पुगिसक्यो अब। ल
आमा पुगिन पुग्छ नि त, राम्रो दाउरा त होइन।
ल हालेर जानु, म त अब पात टोलीतिर गएँ।
यस्तरी त भए पो दाउरा रोज पार्न नि खोइ र भने जस्तो दाउरै खोज्नु खोज्दैन, दाउरे छैन के खोज्नु र।
अँ सजिलो हुन्छ। गइ भाउजू ल। के भयो अरे मम्मी, साल तार्न सकिनँ?
कुरा कहीँ केही छैन, मारियो ढालेको त
यहाँ नटिपे भए त्यति नहुने रहेछ,
हो त नि। त्यही भएर त म हानेर आएर अनि मारियोलाई
फेरि ढाले भन्छ।
ठाउँ ठाउँ पारेँ।
अलि मिलाएर राख्नु पऱ्यो नि त भाइ, सपेटी बनाएर अलि बाँध्न सकिन्छ क्या। अलि सपेटी बनाएर
बाँध्न सजिलो हुन्थ्यो त नि। हुन त यस्तो छ नि,
भइरहेको त। कति मुठा हुन्छ र अब? 4 मुठा चाहिँ हुन्छ,
चार त हुन्छ कि खै के थाहा,
6 मुठा त लानु पऱ्यो भने छैन, पातै पातै छैन,
पर्ने भने हो पातै सजिलो हुन्थ्यो।
पातै पाएन। अब जाम माइजू भातिर। आउनु है माइजू, कता जाने हो अब?
भरियो भऱ्यो नि त।
अझ
अनि यहाँ भई थुन्चे रित्तै होला जस्तो पिर लागेको थियो, भरियो त्यति त।
अब एक मुठा जति टिप्ला।
अँ पारी गएर टिप्ने अब।
म बोक्ने हजुर, बोक्ने म बोक्छु।
मै बोक्छु त, दाउराहरू गर्दै गर्न।
फाल्याङ होला नि, यो नि हाल्नु पऱ्यो नि मम्मी।
यो बुढा त
पानी पानी खाने हो,
बनायो। अलिकति त म त खाइसकेँ।
खान्छु यति पानी तिर लगाइसक्यो।
मलाई त्यो अस्ति नै त्यो थाइरोइड रहेछ, त्यही भएर कस्तो कस्तो हुन्थ्यो पानी खाएपछि अनि कस्तो हुन्थ्यो।
आजभोलि चाहिँ केही हुन्न
आजकल चाहिँ केही नै हुन्न, निन्द्रा खै अलिकति खान्छु भने निन्द्रा आएको थियो, फेरि अस्तिबाट निन्द्रा कम भयो, कम आयो मलाई।
ए खाने हावा आयो क्या मेरो त। अँ दिदीले भने
भाइहरूले सँगै
अनि माइजू दाउरा भारी पनि पुग्यो अब मेरो। कत्रो धेरै लाँदैन दाउरा। अब एक कलो भारी हाल्छु। मम्मी अब पात पुगेन र आउनु भएन, म त एक कलो भारी हाल्नु खोजेँ, यो धेरै बोक्दिनँ। अब पातको मुठा बाँध्ने आउनु। माइजू माइजू पातको मुठा बाँध्न यतै आउने होइन हजुरहरू।
जति भयो नि आउन त आउने हो नि। मम्मीलाई एक्लै डर लाग्छ अरे पातको मुठा बाँध्न, हजुरहरू नि आउनु रे। आइया ल सापन पनि त हाल्न पर्ला नि यार, दुखाइहाल्छ। ठेसन हाल्न पर्यो एउटा ठेसन, ठेसन भन्छ हाम्रो है यतातिर चाहिँ। यो भारी कस्नको लागि हाल्ने हो। भारी पुगेपछि मतलब भारी हालेर उठाएपछि भारी कसिलो हुन्छ, त्यही भएर हामी यो दाउरा फेरि थप्छौँ, ठेसन हाल्छौँ। ल मिल्ला जस्तो लागेन त, यो त चुच्चो भयो, ठोक्न पर्यो। ठोक्छु म। कुरै कुरो यो कुरो कहिले टिपेर भ्याउने होला आज?
कहाँ भ्याउँछ त,
नटिपिकन फेरि अर्कोचोटि घोचिहाल्छ नि।
लाएर सुत्नुहुन्न अनि।
अब यो त के लाएर सुत्ने हो त नि यस्तो त, तैपनि कुरै कुरो भयो क्या।
भारी हुन्छ सक्दैन।
आयो आयो
आम
पर्दैन अहिले धर्नु हो, जहाँ जाँदा गर्नु नि होला। अब हजुर के आमा हो, हार्मोनियमको त कुरो लट्ट परेको थियो यार कुरो त, मेरो भने त हार्मोनियमको झन् बढी भएर रहेछ।
बोना जानेको कति हुन्छ कति
ए पर्लै कुरै कुरो छ। उचाल्ने हो
पर्खे मै मिल्छ कि
हजुर, आफै मिलाउनु त्यस बेला। ल ल पोखाउँला नि फेरि, अब त पातको मुठा नि बोक्नु।
त्यो मुठा अहिले हाल्छु फेरि
हामी चाहिँ पातको मुठा नि बाँधे होइन साथीहरू। साथीहरू अलिक पर पर छ, हामी पनि अलिक पर गएर सँगै बसेर पातको मुठा बाँध्न भनेर हिँडिसक्यौँ साथीहरू। थोरै दाउरा बोकेको छु मैले चाहिँ, त्यही पनि गरम हुन्छ हिँड्दा हिँड्दा, बाटो लामो छ। यो मुढा किन होला है नतलाएको, त्यो मुढा टेकेर अनि बाटो असिलो हो।
घरले त होला नि। अनि बारीमा बनायो।
पाउँछै पाउँछै भन्दा भन्दा दुई एउटा खाइन्, चार पाँच
घर जाने अब आउनु। के भन्नुभयो माइजूले?
ठुलो ठुन्चो लिएर आएर
कता बाँध्ने
म त ठुलो मुठा बाँध्न पनि जान्दैन, संसार खोजिसकेँ,
के थाहा कतो हो, हामीलाई थाहा छैन।
राम्रो मुठा पनि बाँध्न जान्दिनँ। के के हालेर माथेर पात रामै आमा।
अँ त हो त नि।
थुन्सेको फेदमा चाहिँ घसेर हाल्ने।
घसेवटा हाल्ने अनि माथि आएर मात्रै अनि तिनवटा भयो नि यसो।
खुब जाँगरिलो बन्यो नि त्यसरी चाहिँ, जाँगरिलोहरू।
म त ठुलो मुठा बाँध्न
सागिनीको फुल, सागिनो घाँसको फुल हाम्रो वनमा पाइन्छ प्रशस्त। बाख्राले भिटामिन हुन्छ, राम्रोसित खान्छ। सुन्नु त सुनिहाल्यो नि।
यता सुन्छ, यता भेटेन।
हाम्रो माइजूहरूको पात
ल भेटेन भने ए बा हो
कसले सुन्छ र भन्छ अहिले माइजू। के साह्रो टोल्के हो माइजू, म यस्तै राम्रो अघि यो घामले अलि यस्तो भयो।
आमै माइजूको भान्जी कति राम्रो छ है।
हो भने हो।
अलि टल्क्याएर हेर्नु।
यो कता हाल्ने हो र मेरो कपाल त हेर।
यो माइली माइजू, त्यो ठुली माइजू, यता मेरो मम्मी, एउटा कान्छी माइजू र दिदी चाहिँ अझ टिपेर हिँड्दैछिन् बिचराहरू।
कता गइछे
यो मारुनी कान्छी माइजू र रमेश आमा चाहिँ पारिपट्टि, अब कहिले भेटघाट हुने हो थाहा छैन।
तिनीहरू माथिल्लो बाटो गयो, तिनीहरू त माथिल्लो बाटो गयो भने
रमेश आमा भने अरूलाई के थाहा होला।
रमेश आमा भनेको माइजू हुँदैन माइजू,
हामी त बाँधिसक्यो है।
यहीँ आएछ हुन्छ चाहिँ मेरो त
यत्रो राम्रोसँग चाङ लाएर बाँध्ने
यहाँ त कस्तो राम्रो हुन्छ मुठा, हेर्न कत्रो हो।
त्यही भनेर नि। सायद ठुलो नमान्नु।
उसको भनेर चिन्नलै हुँदैन गाख्ने बेला है रामायामा।
तपाईँलाई नि दुःख। ए ठुलो बानी राम्रो जति माइजूको होला होइन?
अनि
आज त गज्याङ मज्याङ बनाइदिन,
आफ्नो त मलाई
किन
पात राम्रो छैन के।
त
धेरै छैन भनेर होला नि।
एक्लै
किन कसो
माइजूले चाहिँ पलेटी कस्याएर ए उल्टो उल्टो भन्छ हाम्रो मम्मीले।
ए खुट्टा पसारे, मैले दुइटै पसार्छु त, यस्तै हो
भयो नि माइजूले जति कसैले जानेन होला गहना।
जान्दैन। नि कान्छी
पात त ओइरे छैन भने के गरेर अड्डेख त?
हेरे सीताको पातको जम्बो टोलीको भेडेको माया
ल आयो अर्को जम्बु टोलीहरू। ल कति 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 मुठा बनायो भाउजू माइजू?
मेरो त यो माथि त्यहाँ त
ए गहने यहाँ तलतिर आज बान्ने यहाँ तलतिर त सीता दिदी पनि बान्ने हो?
बाँध्ने हो नि।
छ नि बाँधेको छैन, मैले
एरी मानी म त भ्याएँ होला भनेर।
त बाँधे छैन।
अनि रुख पनि म उ त ढाल्नु त सानो भने ए सीता दिदीले पो हो त,
तिमीले भने
सीता दिदीले हो त म ढाल्न त ले बाह्र हाल्यो। दिदीलाई पनि पुग्दैन होला है मम्मी। हजुर आउनु अब सीता दिदीलाई घान दिनु मम्मी।
पुग्दैन सीतालाई। माछा नि हाल्यो
अहिले
ओए ए 5वटा मुठा
कोही भुइँमा टिपे त मात्रै राम्रो मात्रै
6 7 मैले पनि टिप्या हो गाँठे, मैले पनि टिप्यालाई चारवटा मुठा।
टाढा मुढा त सानै टिपेको थियो।
राम्रो मात्रै
मैले पनि
म त माथि डाँडा बस्दिएँ माथि।
बाँध्ने कुरो मुठा हाल्ने कुरो पनि पाउँदैन,
मैले टिप्याले पुगेको थियो होला भारी बिचरा।
सानोले पुगे टिपे पुगिहाल्छ भनेर
अँ हो भने हेर्छु मैले टिप्यो हार मम्मीको 2टा 3टा 4 5 6 7 हार मम्मीको चाहिँ अलिक मसिना मुठा चाहिँ।
जान्दैन नि त्यो भने
उह माइली माइजूले बाने के साह्रो पत्र पत्र हो त यार सपेटी बनाएर। माइजूले पनि बनाउँदो रहेछ ठुल्ठुलै।
भने
माइजूको पनि छ है सपेटी रहेछ, धेरै रहेछ। 4 5वटा मुठा बाँधिसक्यो। माइजूको चाहिँ ठुलो मुठा बाँधे भएर तपाईँको पनि 4 मुठा भइसक्यो त्यो अर्को जत्रो बाँधे भएर। यो टोली त काम छैन यार यहाँ। मम्मी दोहोरो हाल्ने होइन त यो पात, दोहोरो
होइन कि माइजूले चाहिँ के भने हो भने के अनि
जसरी मिल्छ त्यसरी हाल्नु।
दोहोरो बनाएर हाल्ने हो। म त हालिदियो मम्मीको पातको बारी।
के भनेर
ल आमामा उचाल्नु सक्यो त तपाईँले? खै अलि अलि माथि यस्तो गर्नु न, अझ टाढो बनाउनु हो त्यसरी, हो त्यसरी।
कता
आमामा मुठा देखेरै मान्छे आत्तिन्छ होला तपाईँले।
अनि अहिले त
रोस्याएर चाहिँ क्या त्यो पातले लेन्ठे लेन्ठे लेन्ठे। ए आमा हो के गरी मिला हो त्यो। फेदमा चाहिँ खोक्रो राख्ने होइन है त्यहाँ माया।
म त साल काटिहालिहाल्छु खेदा।
अहिले दिउँला
पुग्दैन एक मुठा नि।
फेदमा चाहिँ साल काटेर हाल्ने नि माइजू। अनि के अरे पात चाहिँ यति देखाउने रे।
त्यही गर्नु त नि।
होइन होइन अल्छी उठाउनु न क्या टुल्लो पर्दैन हो त्यति भए पुग्यो।
यो मुढा चाहियो नि मलाई।
अब
हुँदैन नि, 8वटा भयो नि त यसले त।
अझै अनि कतिवटा बनायो भने अघि फेरि
7वटा कि 9वटा बनाउनु पर्छ।
अब फेरि कहाँ टिप्नु गइरहनु हो त, उठाउनु त त्यो भारी। ए उसले त्यसरी हाल्नु खोजेको रहेछ र पो।
मिले मिले
अलि टाढा थियो। खै सीता दिदी कहाँ गयो?
सीता दिदी नि
कति रमाइलो छ यार हाम्रो यहाँ। सीता दिदी बस्नु मम्मी झैँ गरेर
जुङ्गी
होस् कि सबैलाई होस्, खाना त पर्छ यार।
मेरो हँसिया पनि त्यतै होला बुढा। यो कस्तो
हाम्रो खाजा ल आमै त अलि धेरै भए पो। खोइ यो चाउचाउ हाल्नु न, त्यो नि हाल्ने। अँ
आमा हो छोरो
मेरो त नाप्न त यहीँ छ फेरि।
यहीँ छ चाउचाउ खाने,
यति
मिठो मिठो छ।
मिठो छ।
चिल्किनलाई यताबाट के नाटेछ ज्ञानलाई।
मेरो घरमा नानी रुन्छ कि
बाख्रा
यहाँहरू माइलीमा यस्तो मसँग देउता बसेको धन्न।
ल्याउ त सुसे,
हजुर
मलाई दाँत अड्किन्छ पर्लै पिर लाग्छ कि यो ट्याम न कुट्याम खाँदालाई।
ल घाउ आयो त यहाँ जिप्रामा।
किन मम्मी?
एउटा एउटा योमा हाल्नु न, भुजा चाहिँ भयो। अब को को पार्क लैजानु त्यो चाहिँ खै को को अरू चाउचाउ काट्यो ऊ त सध्य उतोमा हालिदिनु।
तपाईँहरूले
चाउचाउ मिसाएर खानु त राम्रै आमा मिठै भएको।
माइजूलाई पनि चाउचाउ काटेर हालिदिन्छ नि,
आफू झन् कस्तो जिब्रो पाएको थियो
हाल्नु न माइजू त्यो एउटा कागजको दिने माइजूलाई।
खान्न रे क्या?
न मलाई त पुग्यो।
अब कान्छी माइजूहरू चाहिँ जानु भइहाल्यो के अरे घर कहिले अब घरै गएर खानु।
माइली माइजूले खाँदिनँ।
प्रायः त्यो साह्रो बल्ले बल्ले मान्छेहरू आउँछ होला। हाम्रो टोली मुभ घर लागियो, अबेला भइसक्यो। म पछाडि बस्दिनँ, बा आउँछ भने होइन छट्टु म जान्छु। साँच्ची नै मलाई डर लाग्छ। बाघ आउँछ भन्छ कहाँ म पछाडि बस्छु। आइया भाइ अँ डर लाग्यो यार मलाई त।
गर्मी छ है, बाबुलाई पनि गर्मी छ।
हजुर ठिकै छ मम्मी। अनि डर लाग्दैन त।
यो त नचिने मान्छे रहेछ भनेर आयो भने के अनि तपाईँहरू पो चिनिरह त अनि कम गरम भएको मलाई दाउरा भनेर।
कहाँ हो दाउरा तुल्याउने भएको नि दुई तिनजनाको त
घाँसको बारी हाल्नु नपार होला नि त। लट्ठी टेक्यो।
घाँसको भार हाल्नु नपाएर लट्ठी चाहिँ
अँ कस्तो भएको अरे बिचरा उसलाई मन।
लट्ठी होइन नि, नटेकी नभएको त।
अँ अँ भने है के भयो होला।
ल्याउनु तपाईँको खिचिदिन्छु म।
श्यामला साट्न
मलाई गाह्रो छ।
राम्रो छैन।
ए माइजूले पर्खिरहनु भएको छ बिचरा हामीलाई।
मुठा ठुलो मुठा बानी रहेछ, 4 मुठा पनि बानी छ।
हैट यस्तो
हामी सानो सानो बानी चाहिँ 5, 6, 7 पनि छ। राम्रो
हामी त परेको छैन होला भने त माइजूले त पऱ्यो। आलामा के भयो साह्रो घाम लाग्यो फेरि, पर्खेको छैन होला जस्तो लागेको थियो।
अब कता गोडा गोडा सुत्यो त है माकुरी बाउलाई।
पर्खिरह
गोडामा हो त ढाडमा हो।
गाह्रो भयो नि त यहाँ। है माइजू यता हेर्नु त, ऐ नाति माइजू यता हेर्नु त।
त्यता हेर्नु नाति मान्छे अब उठेर उयो गर्ने रे।
पर्खे छैन भनेर
खाजा खानलाई चाहिँ माइजूले अब होइन जे भयो नि एउटा प्रकार ल्याइदिन्थ्यो नि त हामी।
खाजा खानु भने पर्ख्यो
पर्खे है भनेको थिएँ नि त।
है भो सीता दिदी गाह्रो छ।
फेरि बेलामा नगर्ने।
के साह्रो धेरै मान्छे भएछ त अहिले त गाँठे। ल ल आउनु फोटो खिच्न पर्छ यहाँ त लाइन लगाएको त यार। जाम अब। यहाँ भाउजूले चाहिँ कुरो टिप्या के साह्रो भिजे है कुरो त खप्नु।
अँ त नि ऊ देख्दा नि त सिर्जना उता
म यतै रहेको छु को त
उयो त कुनापट्टि के पछि अलि उता भएर त्यो अगाडिपट्टिको।
जाने ठाउँ छ दिदी? दुईजना हुँदैन भ्याएन।
कविता
टिका लगाइदियो, टिका लगाइदियो। होइन पहिला टिका लगाइदियो नि, मान्छे बसिरह।
मान्छे बसिरह अनि।
हातले अनि अहिले लाटा चम्चा मागे सबैले दिइ भ्याएपछि।